2073 साल पुस 25 गते शिलान्यास भएको पुलको पप्पू शिवशङ्कर जेभीले 22 करोड 44 लाखमा ठेक्का लिएको थियो। 2076 असार मसान्तसम्म निर्माण सम्पन्न गर्नुपर्ने सम्झौता भए पनि निर्माण कम्पनीको लापरवाहीले पुल अलपत्र परेको हो।
पुल चाहिँ 2076 साल 3 को महिना 30 गते समापन हुने भनेर बोर्डमा लेखिएको थियो। किन भएन? अहिलेसम्म भएन। अहिलेसम्म यो 30% काम पनि भएको छैन।
हरेक वर्ष गैंडाटारवासीले पुल नभएकै कारण समस्या झेल्दै आएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले पुलको स्थलगत निरीक्षण गर्दै 4 महिना अघि नै निर्माणको काम समयमै सक्न निर्देशन दिनुभएको थियो। मन्त्रीको निर्देशन आएपछि पुल समयमै बन्ने आशा गरेका स्थानीय निराश भएका छन्। हालसम्म पुलको 11वटा स्पर निर्माण गरिएको छ भने बाँकी काम अलपत्र बनेको छ।
पप्पू शिवशङ्कर जेबीले चाहिँ ठेक्का पार्नु भएछ। यहाँको चाहिँ अब ठेक्का चाहिँ सम्झौता भएको 73/3/31 मा हो र उसको म्याद चाहिँ सक्नुपर्ने चाहिँ 76/3/31 मा हो र यो म्याद चाहिँ सकिसकेको छ। यो चाहिँ ठेक्काको कुल एमाउन्ट, एग्रिमेन्ट एमाउन्ट चाहिँ 25 करोड 36 लाख 24 हजार थियो। अनि यो चाहिँ काम लगभग यो चाहिँ 50% काम चाहिँ यसको भौतिक प्रगति भइसकेको छ।
निर्धारित समयमै पुल निर्माण सक्न ताकेता गरे तापनि निर्माण कम्पनीले चासो नदिएको स्थानीयको आरोप छ। रौतहटबाट प्रेमेश शिवाकोटीको रिपोर्ट।